के भन्थेनौ यो भन्दा पहिले त बुढो होइन बोयफ्रेन्ड हो अहिले त गोल्टी बेरुवाको।
सानुले जान भन्थ्यौ तिमी बुढी झैँ मान औँठी बेरुवाको।
जे छ अब ठिकै छ, दर्शकले माया गरिदिनु भएको छ, त्यो नै ठुलो कुरा लाग्छ मलाई होइन।
अह।
अब बिहे हुने नहुने भनेको त भरेपछिको कुरा के हो के कसैलाई पनि थाहा हुँदैन।
अह।
अहिलेसम्म चाहिँ हामी एउटा साङ्गीतिक जोडी मात्रै हो। अब भविष्यमा अब।
चिज गुरुङलाई गायिका निर्जला गुरुङले बुढो होइनौ बोयफ्रेन्ड मात्रै हो भनेपछि गायक चिज गुरुङले दिए कडा जवाफ। आदरणीय दर्शकवृन्द नमस्कार। आज हामी तपाईहरुको माझमा पछिल्लो समयका साङ्गीतिक जोडी गायक चिज गुरूङ र गायिका निर्जला गुरुङले गाएको सारङ्गी संसार रोदीघरबाट 837 भागमा पर्न सफल भएको यो लाइभ दोहोरीको अपडेट लिएर उपस्थित भएका छौँ। भिडियो अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। तपाई हामीलाई यो भिडियो कुन ठाउँबाट हेर्नुहुन्छ त्यो पनि जानकारी दिएर च्यानलमा नयाँ हुनुहुन्छ भने कमल अनिसा अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। दर्शकवृन्द, सबैभन्दा पहिला गायक चिज र निर्जला गुरुङको चर्चा गरौँ। पछिल्लो समयमा नेपाली लोकदोहोरी क्षेत्रमा सबैभन्दा नाम लिने र गुनगुनाउने गुन्जिने लाइभ दोहोरी गायक चिज र निर्जला गुरुङको करिब 2 वर्षबाट करिब 100 भन्दा लाइभ दोहोरी बढी गीत गाएका गायक चिज र निर्जला गुरुङको बढी लाइभ दोहोरी सार्वजनिक भएका छन्। गायक चिज र निर्जला गुरुङ गृह जिल्ला गोर्खाबाट बिलोङ गर्छन् भने काठमाडौँमा बस्दै आएका छन्। निकै 12-15 वर्षबाट उनीहरूले साङ्गीतिक क्षेत्रमा सङ्घर्ष गरिरहेका छन्। उनीहरूले केही पाउन केही गुमाउनै पर्छ भन्दै आफूले समयलाई गुमाइरहेका छन्। नेपालदेखि विदेश समेतका सहयात्री भन्दै गएका गायक चिज र निर्जला गुरुङलाई सँगै फोटो र लाइभ दोहोरी देख्दा दर्शकहरूको मनमा लागेका कमेन्टहरू धेरै आइरहेका हुन्छन्। उनीहरूको विवाहको लागि आग्रह गर्दै गर्दा यति बेला भने चिज गुरूङ र निर्जला गुरुङले बिहेको बारेमा पनि बोल्न भ्याएका छन्। सारङ्गी संसार रोदीघरका सञ्चालक कमल विकेले एउटा प्रश्न सोध्छन्। गायक चिज र निर्जला गुरुङलाई सँगै एउटै क्वेसन सोध्दै गर्दा के कसो छ, तपाईहरू कतै प्रेममा त हुनुहुन्न, तपाईहरूको विवाह कहिले हुन्छ र विवाह पक्कै हुन्छ नि भन्दै गर्दा गायक चिज र निर्जला गुरुङले एउटै जवाफ दिएका छन्। दर्शकहरूको माया र त्यो कमेन्टमा हामीले आधारमा गीत गाइरहेका हुन्छौँ। तपाईहरूको मायाले गर्दा नै हामी आज यो ठाउँमा छौँ। विवाह होला नहोला त्यो आफ्नो छुट्टै ठाउँ छ, तर भोलिको दिनमा भने के हुन्छ थाहा हुँदैन। तर फिलहाल 1-2 वर्षको अन्तरालमा भने हाम्रो विवाह हुँदैन र हामी प्रेममा पनि छैनौँ, केवल छौँ त सिर्फ साङ्गीतिक जोडी मात्र छौँ भन्दै गायक चिज र निर्जला गुरुङले खुलासा पारेका छन्। केही भन्दैनथ्यौ योभन्दा पहिले त बुढो होइनौ बोयफ्रेन्ड हौ अहिले त भन्दै गायिका निर्जला गुरुङले भन्दा चिज गुरुङले यस्तो कडा जवाब दिन भ्याएका हुन्छन्। माया गरी दिलभित्र बस्या भा फरक पर्थ्यो, पहिला नबस्या भा औँठी बेरुवाको भन्दै यसरी जवाफ दिँदा गायिका निर्जला गुरुङ र गायक चिज गुरुङको नेपालकै चर्चामा आएको यो जोडी चिनिएको छ। दर्शकबिन, भिडियोको अन्तिममा छौँ। तपाईहरूलाई यो जानकारी गायक चिज र निर्जला गुरुङको के कस्तो लाग्यो?